ग्यारेन्टी हुँदैन। एक दिनमा 5000 पनि कमाउन सकिन्छ, 10,000 पनि कमाउन सकिन्छ।
मोरङको रंगेली नगरपालिका 7 का जितेन्द्र महतो केही वर्ष अघि रोजगारीका लागि मलेसिया पुगे। 4 महिनामै मलेसियाबाट फर्केका उनी रंगेलीमा तरकारी खेती गर्छन्। कृषि कर्म गरिरहेका उनलाई विदेश भन्दा आफ्नै गाउँको काम राम्रो लाग्छ। आफ्नो काम गर्दा सन्तोक पनि मिल्छ।
मलेसिया गएको थिएँ। मलेसियामा बिमारी भएर फर्केर आएँ। त्यसपछि यहीँ आफ्नै काम गर्दैछु। यहाँको आम्दानीको ग्यारेन्टी हुँदैन। एक दिनमा 5000 पनि कमाउन सकिन्छ, 10,000 पनि कमाउन सकिन्छ, 2000 पनि हुन्छ, 3000 हुन्छ। यहाँको आम्दानीको ग्यारेन्टी हुँदैन। त्यहाँ तपाईँलाई फिक्स दिन्छ, त्यहीमा आफ्नो आवश्यकता पुरा गर्नु पर्यो, सबै थोक त्यहीमा पुरा गर्नु पर्यो। योमा त अनटाइमली पैसा हुन्छ, यसको लागि यो हुँदैन टेन्सन। यहाँ म आफै जन राखेर अर्कासँग काम गराउँछु, म किन गर्नु अर्का काम? त्यही भएर अब नजाने विदेश, आफ्नै काम गर्ने।
श्रीमती शान्तिदेवीसँगै जितेन्द्र तरकारी खेतीको काम गर्छन्। आवश्यकता अनुसार बारीमा जनमजदुर पनि खटाउँछन्। 1 बिघा जग्गामा गरेको तरकारी खेतीबाट राम्रो आम्दानी भइरहेको छ। तरकारी खेतीसँगै उनीहरू गाई पालन पनि गर्छन्।
अहिले त यही खेतमा काम गर्दैछु। अनि गाई गोरुलाई खुवाउनु पर्यो, गाई गोरुहरूलाई यो हेरचाह गर्नु पर्यो, के भन्छ जनहरूसँगमा काम गर्नु पर्यो। दुईवटा चारवटा जन राख्छु सधैँ। एक बिघामा तरकारी नै गर्छु। कोबी छ, टमाटर छ, खोर्सानी छ, खिरा घिउराहरू जस्तो सिजनमा आउँछ त्यस्तो राम्रै छ आम्दानी। एक वर्षमा त भइहाल्छ नि त, के भन्छ 8-9 लाख जति।
शान्तिदेवीलाई तरकारी खेतीका लागि जीवन विकास लघुवित्त वित्तीय संस्थाले सहयोग गरिरहेको छ। तरकारीका लागि जीवन विकासबाट एकमुष्ट ऋण लिएर लगानी गर्छन्। थोरै थोरै किस्तामा ऋण तिर्छन्। शान्तिदेवी 10 वर्ष अघि जीवन विकासको सदस्य बनेकी थिइन्। जीवन विकासको सहयोगमा उनले घर पनि बनाएकी छन्।
धेरै सहयोग गर्नुहुन्छ। अनि जीवन विकासले पैसा दिएपछि म घर बनाएको छु, खेतीमा लाउनु भएको छु। अरू जति काम लाग्छ त्यही भएर लिएर अनि खेतीहरू गर्छु। धेरै दिन छ, थोरै थोरै गरेर तिर्छु। 50,000, 1.5 लाख, त्यस पछाडि 2.5 लाख, अहिले 7 लाख चलाउँदैछु।
छोराछोरीको पढाइ खर्चदेखि घरको सबै खर्चको स्रोत तरकारी खेती नै हो। तरकारी खेतीलाई व्यवस्थित गर्दै लैजाने उनको योजना छ।
सबै थोक खेतीबाटै गर्नु, पढाउन, दबाई सबाई जे लाग्छ सबै बिरामी सिरामी गरेर सबै यो खेतीबाटै।